के तपाईँ अन्यल र निराशामा हुनुहुन्छ?
के तपाईँ चंगाई र शान्तिको खोजीमा हुनुहुन्छ?
अब तपाईँकै लागि सत्य र ईश्वरीय बाणी कार्यक्रम आशाको बाणी।
कार्यक्रम आशाको बाणी।
जय मसीह अनि नमस्कार ख्रिस्ट अभिवादन दर्शकवृन्द। कार्यक्रम आशाको बाणीको 27औं एपिसोडमा श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत भन्न चाहन्छु। दर्शकवृन्द, तपाईँ कस्तो हुनुहुन्छ? आशा गर्छु तपाईँको जीवनमा परमेश्वरको कृपा, परमेश्वरको निगाह, परमेश्वरको दया रहेको छ। तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ, म विश्वास गर्दछु। जुन मानिस परमेश्वरको भयमा बस्छ, जुन मानिस परमेश्वरलाई आदर गर्छ, जो मानिस येशू ख्रीष्टको वचनमा कामदछ नि, त्यसलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ, कृपा गर्नुहुन्छ, आशिष दिनुहुन्छ। मुखले मात्रै विश्वासी भइटोपल्नु, मुखले मात्रै ख्रिस्टियन भइटोपल्नु यो लाजको कुरा हो। धेरैचोटि मानिसहरू आजभोलि मुखाले ख्रिस्टियन, चोथाले ख्रिस्टियन भएका छन्। मुखाले चोथाले नाम मात्रको ख्रिस्टियन होइन। वचनअनुसार जीवनयापन गर्ने, परमेश्वरको वचनलाई अनुसरण गर्ने, येशू ख्रीष्टको उदाहरणलाई पछ्याउने, येशू ख्रीष्टको जस्तै जीवन जिउने ख्रिस्टियनहरू हुन परेको छ। अनि मात्रै परमेश्वरले आशिष दिनुहुन्छ। वचनमा लेखिएको छ, मत्तीको सुसमाचार 5 अध्यायको 13 देखि 16 त्यहाँ लेखिएको छ। त्यहाँ यसरी भनेको छ, प्रभु येशू आफै भन्नुहुन्छ, यसै कारण तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने परमेश्वर पिताको महिमा गरून्। तिमीहरूको जीवनमा त्यो सुकर्म देखेर, तिमीहरूको जीवनमा परमेश्वरको स्वरूप येशू ख्रीष्टको चरित्र देखेर, येशू ख्रीष्टको असल कुरा देखेर, असल कार्यहरू देखेर तिनीहरूले परमेश्वर पिताको महिमा गरून् भनेर भनिएको छ। आज तपाईँ र मैले येशू ख्रीष्टको सुकर्मको कुरा अथवा येशू ख्रीष्टको साक्षी बाणी राखेका छौँ कि येशू ख्रीष्टको वचनलाई लत्याएर हामी आफ्नै प्रकारले बाँचेर जिएर परमेश्वरको बदनाम गरिरहेका छौँ। यो सोच्नुपर्ने कुराहरू। मण्डली बढ्नुपर्छ, चर्च बढ्नुपर्छ, क्रिस्चियनहरू बढ्नुपर्छ, यो देशमा परमेश्वरको राज्य आउनुपर्छ, समुद्र पानीले ढाके झैँ पृथ्वी परमेश्वरको महिमाले भरिनुपर्छ। यो साँचो कुरा हो, हुनुपर्छ। यो नेपाल देश आफैमा सुन्दर देश छ। यहाँ येशू ख्रीष्टको वचनले यो देश भरिनुपर्छ। यहाँका मानिसहरूले ख्रीष्ट येशू को हुनुहुन्छ चिन्नु परेको छ। मुक्ति र उद्धार येशू ख्रीष्टमा पाउनु परेको छ। यो साँचो कुरा हो। तर कतिचोटि अरूलाई सुसमाचार सुनाउने, अरूलाई ख्रीष्टमा जित्छु भन्ने मान्छेहरू आफै लमतन्न परेर पापको खाडलमा, दलदलमा, परमेश्वरको वचनको आज्ञाकारितामा, अनाज्ञाकारितामा बस्दाखेरि जीवन लथालिङ्ग भएको छ, गवाही बिग्रिएको छ। कतिचोटि मानिसहरू तपाईँ र मलाई, तपाईँ र मेरो नराम्रो जीवन, तपाईँ र मेरो नराम्रो गवाही देखेर उनीहरू मण्डली आउन, चर्च आउन मन पराउँदैन। त्यस कारण हामी कस्तो खालको जीवन बाँच्दैछौँ होसियार हुनुपर्नेछ। आज म तपाईँलाई पवित्र धर्मशास्त्रबाट एउटा यस्तो व्यक्तिको बारेमा बताउन चाहन्छु जसले आफू सबै कुरा सकिँदाखेरि पनि, आफ्नो सबै कुरा खरानी हुँदाखेरि पनि, कहाँबाट कहाँ कुन स्थलमा आइपुग्दा पनि उनले परमेश्वरलाई कहिले पनि इन्कार गरेन, परमेश्वरलाई उनले कहिले पनि दोष लगाएनन्। बाइबलमा एउटा पुरानो करारमा एउटा यस्तो चरित्र, यस्तो एउटा पात्र छन् अय्यूब। अय्यूबको विषयमा अय्यूबलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको थियो। अय्यूबको पुस्तक 1 अध्यायमा हामीले पढ्यौँ भनेदेखि अय्यूबको एउटा राम्रो बानी के थियो भने, कतै मेरा छोराछोरीले पाप गरे कि, परमेश्वरको नाउँको बदनाम गरे कि, या परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे कि भनेर ऊ हरेक बेलुका साँझमा आफ्नो छोराछोरीको निम्ति उनले बलिदान चढाउँथे परमेश्वरलाई। कतै मेरा छोराछोरीले पाप गरे कि, अधर्म गरे कि, भुल गरे कि, परमेश्वरको नामको बदनाम गरे कि भनेर अय्यूबले हरेकचोटि आफ्नो छोराछोरीको नाउँमा परमेश्वरकोमा बलिदानहरू चढाउँथ्यो। आफ्ना छोराछोरीहरूलाई उसले प्रभुमा डोर्याउनलाई, परमेश्वरको वचनमा स्थिर हुनलाई सिकाएको थियो। तर समय यस्तो भइदियो उसको जीवनमा, एकपछि अर्को गर्दै उसका गाई बस्तुहरू, उसको बखान, उसको गाई बस्तु, भेडा बाख्रा, उसको सम्पत्ति, उसको घर, सबै कुरा भताभुङ्ग भयो, लथालिङ्ग भयो। उसको छोराछोरीको पनि मृत्यु भयो। अय्यूबको पुस्तक 1 अध्यायमा बताइएको छ। 1 अध्यायको 6 पददेखि तल पढ्यो भने सबै कुरा छ। म एकचोटि पढ्न चाहन्छु बाइबल धर्मशास्त्रबाट। अय्यूबको पुस्तक 1 अध्यायको 13 देखि तल पढ्छु। एक दिन अय्यूबका छोराछोरीहरू आफ्ना जेठा दाजुको घरमा खानपान गर्दै थिए।
खानपिन गर्दै थिए। एउटा समाचार वाहक कुदेर अयुब कहाँ आएर भन्यो, गोरुहरू जोतिरहेका र गधाहरू तिनीहरूका नजिकै चरिरहेकै बेला सबीहरूले गोठालाहरूलाई आक्रमण गरेर मारे र ती सबै लगे। अनि तपाईँलाई समाचार दिन म मात्र उम्के। त्यो बोल्दा बोल्दै अर्को समाचार वाहक आइपुग्यो। त्यसले भन्यो, परमेश्वरको अग्नि स्वर्गबाट झरेर भेडाहरू र गोठालाहरूलाई भस्म पार्यो अनि तपाईँलाई समाचार दिन म मात्र उम्के। त्यो बोल्दा बोल्दै अर्को एकजना आएर भन्यो, कल्दीहरूले छापा मार्ने तीन दल बनाए र तपाईँका ऊँटहरू आक्रमण गरी लगे। तिनीहरूले नोकरहरूलाई मारे र तपाईँलाई समाचार दिनलाई म मात्र उम्के। त्यो मानिस बोल्दा बोल्दै एकजना आइपुग्यो र त्यो भन्यो, तपाईँका छोराछोरीहरू आफ्ना जेठा दाजुको घरमा खानपान गर्दै थिए। त्यसै बेला मरुभूमिबाट अचानक आँधीबेरी आएर त्यसको चारै कुनामा हान्यो र त्यो घर ती जवान मानिसहरूमाथि ढलेर तिनीहरू सबैलाई थिचेर मार्यो। अनि समाचार दिन म मात्र उम्केँ। यो सुनेर अयुब उठे र तिनले आफ्नो लुगा च्याते, तिनले आफ्नो मन आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। यी सबै कुरामा अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेनन्। भर्खरै मैले तपाईँको अगाडि पढेँ, समाचार दिनेहरूले राम्रो समाचार सुनाएनन्, अशुभको समाचार सुनाए, दुःखको समाचार सुनाए। एकपछि अर्को गर्दै त्यो समाचार पालै पालो इन्काउन्टर रूपमा लगातार आइराख्दाखेरि अन्तमा आफ्ना अयुबका छोराहरू उसको दाजुको घरमा खानपान गर्दै थिए भनेर लेखेको छ। आँधीबेरी आयो, मरुभूमिबाट अचानक आँधीबेरी आयो, घरको चारै कुनामा हान्यो र तपाईँका ती जवान मानिसहरूमाथि त्यो ढल्यो, घर ढल्यो र तिनीहरू सबैलाई थिचेर मार्यो। अनि समाचार दिन म मात्र उम्केँ। अनि यो सुनेपछि अयुब उठे, तिनले आफ्नो लुगा च्याते अनि तिनले आफ्नो कपाल खौरेर भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नो आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नामको धन्य होस्। प्रिय दर्शकवृन्द, सायद यो वचन सुन्दै गर्दा आशाको बाणी कार्यक्रम मात्र बीटीभी च्यानलबाट आउँछ, साझा मिडिया हब प्राइभेट लिमिटेडको बीटीभी च्यानलबाट यो आशाको बाणी आइरहेको छ। सायद मैले यहाँबाट तपाईँसँग वचन बोल्दै गर्दा तपाईँले यो सुन्दै पनि हुनुहुन्छ होला। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ कस्तो जीवन बाँच्दै हुनुहुन्छ? यो अहिले यो खण्डमा हेर्नुहोस्, अयुब सबै कुरामा सम्पन्न थिए, धनी थिए, तर उनको जीवनमा आँखाको एक निमेषमा उसका सबै कुराहरू खत्तम भए। उसका गाई बस्तुहरू, उसको घर, जग्गा जमिन, उसको सबै जे जति थियो, जायजाद त्यो सबै खत्तम भयो। त्यो मात्रै खत्तम भयो त ठिकै थियो, उसको आफ्नो मुटुको टुक्राहरू, आफ्नो छोराहरू पनि, आफ्नो उसको परिवार, उसको उपछिको उत्तराधिकारीहरू पनि मृत्यु भयो। घर ढल्यो, लड्यो, आफ्नो दाइको घर ढल्यो आँधीहुरीले र ती उसका जवान छोराहरू मरे। एउटा बाबुआमाको लागि छोराछोरी कति प्रिय हुन्छ र बाबुआमाको लागि छोराछोरी कति महत्त्व हुन्छ भन्ने कुरा त जब बाबुआमाले छोराछोरी आफ्नो आँखाको अगाडि गुमाउँछन् नि। उदाहरणको लागि अस्ति नेपालमा परिवर्तन ल्याउने भनेर जेनजी भदौ 23-24 गते जुन घटना घट्यो, हामीलाई थाहा छ राम्ररी। अस्ति जुन घटना घट्यो नि, निर्दोष जेनजी जवान छोराहरू मरे, छोरीहरू मरे। राज्यले अहिलेसम्म पनि तिनलाई मार्ने, गोली हान्ने मान्छेलाई आदेश दिन सकेको छैन, पक्रिन सकेको छैन। सरकार कति नालायक छ भन्ने कुरा यसबाटै थाहा हुन्छ। निर्दोष मानिसहरू मरे, ती जवानहरू मरे, जसको सपना थियो, कोही अस्ट्रेलिया जान तयारी गर्दै थिए, कोही विदेश पढ्न जान ट्राई गर्दै थिए, कोही भिसा आइसकेको थियो, अचानक मरे। ती बाबुआमालाई कस्तो भयो होला, विचार गर्नुहोस्। अनि यहाँ यस्तै अयुबलाई भएको छ। सबै कुरा राम्रै थियो, सबै कुरामा सबै थियो, सबै थोक थियो, तर एकैछिनमा उसको मुटुको टुक्राहरू, उसको सम्पत्ति सिद्धियो, उसको गाई बथानहरू, पशुपक्षीहरू मारिए, उसको खेतहरू सबै खत्तम भयो, त्यसमा केही छैन। तर जब अयुबलाई जुरुको उठ्नुको कारण जब उसको आफ्नै छोराहरूको मृत्यु भयो, घर ढलेर आँधीहुरीले उसको दाजुको घरमा खानपान गर्दै गर्दा आफ्ना, यहाँ लेखिएको छ, अचानक आँधीबेरी आयो, ती जवान मानिसहरूमाथि ढलेर तिनीहरू सबैलाई थिचेर मारे। अयुबका ती जवान छोराहरूको मृत्यु भयो। अनि हेर्नुहोस्, समाचार दिन त म मात्र बाँकी रह्यो उभिए भनेर त्यो व्यक्तिले भन्यो। अनि उसले भनेको कुरा चाहिँ, अयुब उठे, आफ्नो लुगा च्याते, तिनले आफ्नो कपाल खौरेर भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नी आमाको काखबाट गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। यी सबै कुरामा अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेन। जुन घटना घट्यो उसले भनेको कुरा चाहिँ परमप्रभुले लानुभयो, परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुकै नाउँको धन्यको होस्। अनि यस्तो कुरामा पनि उसले पाप गरेन भनेर लेखेको छ। परमेश्वरलाई दोष लगाएर, गलत कामको दोष लगाएर उसले पाप गरेन। तपाईँ र मेरो जीवनमा यस्तै कहिलेकाहीँ हुन सक्छ। यदि हामी अगुवाको रूपमा छौँ, पास्टर मण्डलीको व्यक्तिको रूपमा छौँ भनेदेखि सबै कुरा हामीले भनेको जस्तो हुन्छ भनेर भन्न सकिँदैन। हामीले नसोचेको कुरा हुन सक्छ। हामी त प्रभु हामी प्रार्थना गर्दाखेरि हामीलाई यस्तो आशिष दिनुहोस्, हामी सफल पास्टर बनौँ, सफल अगुवा बनौँ, हाम्रो मण्डली यस्तो राम्रो होस्, हाम्रो मण्डलीले आत्मा जित्ने काम गरोस्, अरू धेरै मानिसहरूलाई प्रभुमा ल्याएको होस् र ख्रीष्ट येशूको राज्य बढ्नुपर्छ। हामी यस्तो प्रकारले प्रार्थना गर्छौँ, गर्नु पनि पर्छ, अहिलेको शताब्दीमा गर्नुपर्छ। तर यहाँ मुख्य कुरा के भन्दाखेरि प्रार्थना गर्नु एउटा विषय हो, तर परमेश्वरप्रति कृतज्ञ र धन्यवादी हुनु अर्को विषय हो। अनि अयुब सबै कुरा त सकिगयो त, ऊ खरानी भइसक्यो। ला यहाँ हेऱ्यो भने उसको श्रीमतीले भन्छ, तपाईँ बरु परमेश्वरलाई सरापेर मर्नुहोस् भनेर उसको श्रीमतीले भनेको कुरा पनि म तपाईँको अगाडि पढ्न चाहन्छु। यहाँ के भनेको छ भने 2 अध्यायको 6 देखि तल, तब परमप्रभुले शैतानलाई भन्नुभयो, लौ त त्यसो भए त्यो तेरो हातमा छ, तर त्यसका न्याय चाहिँ ज्यान चाहिँ छोडिदे। तब शैतान परमप्रभुको सामुन्नेबाट निस्क्यो। त्यसले अयुबको पैतालादेखि टाउकोसम्म कष्टप्रद खटिरा उब्जाइदियो। खरानीमा बसेर कनाउनलाई तिनले एउटा फुटेको माटोको भाँडाको टुक्रा लिए। तिनकी पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै अडिग नै रहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। अयुबले जवाफ दिए, तिमी एक मूर्ख आइमाई जस्तै कुरा गर्छौ। परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने, दुःख चाहिँ ग्रहण नगर्ने, यी सबै कुरामा अयुबले आफूले बोलेको कुरामा पाप गरेन। प्रिय दर्शकवृन्द, राम्रोसँग ध्यान दिएर सुन्नुहोला। जब अयुबको श्रीमती आफूसँगै भएको श्रीमतीले अयुबको त्यो दुःख देखेर परमेश्वरलाई सरापेर मर्नुहोस् भनेर, तपाईँ परमेश्वरलाई त्यसै मर्नुभन्दा बरु परमेश्वरलाई सराप्नुहोस्, हामीलाई यो स्थानमा ल्याउनु भएको छ, हाम्रो छोराछोरीको मृत्यु भएको छ, हाम्रो जायजाता सबै सकिएको छ, हामी कहीँ पनि रहेनौँ, उसले भनेको छ। परमेश्वरलाई सरापेर मर्नुहोस्। अनि उसले अयुबले जवाफ दिन्छ, तिमी एक मूर्ख आइमाई जस्तै कुरा गर्छौ। परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने र दुःख ग्रहण नगर्ने, यी सबै कुरामा आफूले बोलेको कुरामा अयुबले पाप गरेन। परमेश्वरलाई दोष पनि लगाएनन्, पाप पनि गरेनन्। परमेश्वरबाट सबै कुरा लिएर चाहिँ त्यो दुःख कष्ट चाहिँ हामीले नलिनु र त्यो पनि एउटा जीवनको पाठ हो, उनले यो कुरा बताए। दर्शकवृन्द, अब म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। अनि अयुबले केही कसैलाई केही पनि भन्दैन, चुपचाप परमेश्वरको उपस्थितिमा बस्छ। र 3 अध्यायमा हामीले हेऱ्यौँ भने अयुबले आफ्नो मनको कुराहरू, हृदयभित्रका चित्कारहरू पोखेको त्यहाँ देख्न सकिन्छ। मेरो अवस्था कस्तो थियो, म किन जन्मेँ, म किन जन्म नजन्मेकै भए हुन्थ्यो, किन म फलानाको कोखमा जन्मेँ, म किन यस्तो जीवन भयो, अयुबले भनेको कुरा त्यहाँ 3 अध्यायमा तपाईँले पढ्नुभयो भने सबै कुरा त्यहाँ नै छ। किनभने कष्ट मेरो आँखाबाट छल्नलाई मलाई जन्माउने गर्भको ढोका त्यसले थुनेन। म जन्म नै बित्तिकै किन खतम भइन, गर्भबाट निस्किन साथ म किन मारिन। उनले भनेको कुरा चाहिँ यहाँ चाहिँ अचम्मको छ, अयुबले भनेको कुरा। किनभने कष्ट मेरो आँखाबाट छल्नलाई मलाई जन्माउने गर्भको ढोका त्यसले थुनेन। म जन्मिने बित्तिकै किन खतम भइन, मबाट गर्भबाट निस्कन साथ म किन मरिन। म मानिसको रूपमा अस्तित्वमा हुनुभन्दा, यो दुर्दशा मैले देख्नुभन्दा बरु म नजन्मेकै भए असल हुने थियो भन्ने एक प्रकारको विचार पनि उसले गरिराखेको छ। तर परमेश्वरले अयुबलाई एलिफजबाट, एकजना उनको साथीबाट जवाफ दिनुहुन्छ। त्यो चाहिँ 4 अध्यायको पुरै त म पढ्दिनँ, तपाईँलाई थाहा छँदैछ, थाहा पाउनुहुन्छ। 4 अध्यायको म पढ्न चाहन्छु, 6 देखि 9 सम्म यसरी लेखिएको छ। के तपाईँको धर्मले नै तपाईँको निम्ति भरोसा र तपाईँको निर्दोष जीवन तपाईँको निम्ति आशा हुनु पर्दैन र? किनभने सोच्नुहोस्, कुनै निर्दोष मानिस कहिल्यै नाश भएको यहाँ लेखिएको छ। किनभने सोच्नुहोस्, कुनै निर्दोष मानिस कहिल्यै नाश भएको छ? सोझो मानिसले कहाँ कष्ट पाएको तपाईँले देख्नुभएको छ। मैले देखेको छु कि र अधर्म जोत्ने र दुःख छर्नेहरूले आफैले आफैले छरेका कुराहरूलाई कटनी गर्नेछ। जे रोपे त्यही फल्ने हो। धार्मिकता रोपे धार्मिकता फल्छ, पाप रोपे पाप फल्छ, अनुग्रह रोपे अनुग्रह फल्छ। अनि अयुबले भन्नुहुन्छ, मैले देखेको छु अधर्म जाने र दुःख छर्नेहरूले आफूले सिकाएको पनि मलाई थाहा छ भनेर यहाँ बताइएको छ। म तपाईँलाई एउटा कुरा स्पष्ट भन्न चाहन्छु प्रिय दर्शकवृन्द, अधर्म बोल्ने दुःख छर्नेहरूले आफैले छरेको कुरा आफै कटनी गर्छन् भनेर लेखेको छ। यदि हामीले कसैको बारेमा नराम्रो भन्छौँ, नराम्रो गर्छौँ अथवा नराम्रो बिहेव हामीले देखाउँछौँ, परमेश्वरको वचनलाई लत्याएर हामी मानिसहरूलाई अर्कै कुरातिर डोराइरहेका हुन्छौँ। परमेश्वरको आवाज सुन्नुभन्दा मानिसहरूलाई हामी आफ्नै फिलोसफीमा, आफ्नै इच्छामा कति कुराहरू भनिरहेका हुन्छौँ। तर यहाँनिर देख्नुपर्ने कुरा चाहिँ के भनेको छ भने अयुबले, मैले देखेको छु कि अधर्म जोत्ने र दुःख छर्नेले आफूले छरेको कुरालाई कटनी गर्नेछ भनेर लेखिएको छ। यदि हामीले नराम्रो गऱ्यौँ भने, अडिट गर्नु है, यदि हामीले नराम्रो गऱ्यौँ भने, यदि हामीले अर्काको कुबलो चितायौँ भने हाम्रो लागि पनि त्यस्तै हुन्छ। दर्शकवृन्द, म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। पास्टर अगुवाहरूलाई पनि, मण्डलीका सदस्यहरूलाई पनि, नयाँ सुन्ने मानिसहरूलाई पनि परमेश्वरको वचनबाट म उत्साह दिन चाहन्छु। यो जीवन परमेश्वरले हामीलाई उहाँको महिमाको निम्ति दिनुभएको छ, उहाँको प्रशंसा गर्नको निम्ति दिनुभएको छ। तर यो जीवनबाट हामीले जीवनभर अर्काको कुरा काट्ने, अर्काको खिसीटिउरी गर्ने, अर्कालाई तल पारेर आफू माथि जाने, तेरोभन्दा मेरो राम्रो, तेरोभन्दा म धनी, तँभन्दा म यस्तो भन्ने कुरातिर हामी लाग्यौँ भनेदेखि हामीले त्यो परमेश्वरको बोलावटलाई बिर्सन्छौँ। परमेश्वरले हामीलाई एकअर्काको लागि कुरा काट्नको लागि बोलाउनु भएन, तर परमेश्वरले हामीलाई एकअर्कामा ख्रिस्ट येशूको रगतमा, त्यो प्रेममा, एकतामा बस्न बोलाउनु भयो, परमेश्वरको महिमा गर्न बोलाउनु भयो। अन्तमा म यो कुरा बताउन चाहन्छु, अयुबको जीवन जस्तै उसले भन्छ, परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो, परमप्रभुको नामको जय होस्। परमेश्वरलाई कति धन्यवाद हुने चढायो। यो सबै परमेश्वरबाट हुन आएको। अनि त्यो हामी अघि म तपाईँलाई बताउन चाहन्छु प्रिय दर्शकवृन्द, तपाईँ र म कस्तो जीवन बाँच्दैछौँ, तपाईँ र म कस्तो प्रकारले जिउँदैछौँ, वचनले हामीलाई के भनिराखेको छ, अयुबको जीवनबाट हामी के सिक्दैछौँ। उसको श्रीमतीले भने जस्तै तपाईँ सरापेर मर्नुहोस्, तपाईँ मिनिस्ट्री गर्नुहुन्छ, सेवा गर्नुहुन्छ, पास्टरले काम गर्नुहुन्छ, बाइबल स्कुलको टिचर हुनुहुन्छ, तपाईँ धेरै गर्दै हुनुहुन्छ, तपाईँलाई सबैले तिर्छन्, तर आखिर तपाईँसँग केही पनि छैन, तपाईँ छोडिदिनुहोस्, बरु परमेश्वरलाई सरापेर तपाईँ मर्नुहोस्। कस्तो क्षुद्र बोली उसको श्रीमतीले अयुबलाई गरेको छ। तर अयुबले शान्त भएर जवाफ दिन्छ, तिमी कस्तो मूर्ख आइमे जस्तै कुरा गर्छौ, परमेश्वरबाट सुख चाहिँ लिएर सानो दुःख चाहिँ हामीले नलिनु। र प्रिय दर्शकवृन्द, म तपाईँलाई यो कुरा बताउन चाहन्छु, यदि तपाईँ साँच्चै नै परमेश्वरको सेवक अथवा येशू ख्रीष्टको चेला हुन चाहनुहुन्छ भने तपाईँले पाप र अधर्मसँग र तपाईँलाई फसाउने कुरासँग तपाईँले सम्झौता गर्नुहुन्न, मैले गर्नुहुन्न। किनभने जीवन दिने परमेश्वर हुनुहुन्छ, बचाउने परमेश्वर हुनुहुन्छ, उठाउने परमेश्वर हुनुहुन्छ, दफन गरेर हाम्रो शरीरलाई विश्राम स्थलमा लैजाने पनि परमेश्वर नै हुनुहुन्छ। त्यसकारण परमेश्वरको अगाडि न ढाँट्न सक्छौँ न छल्न सक्छौँ। त्यसकारण प्रिय दर्शक, म तपाईँलाई उत्साह दिन्छु, अयुबको जस्तै निष्ठापूर्ण जीवन, अयुबको जस्तै दुःखमा पनि परमेश्वरप्रति धन्यवादी र कृतज्ञ हुने जीवन बाँच्नुहोस्। परमेश्वरले आशिष दिनुहुन्छ, किनभने उहाँ आशिष दिने प्रभु हुनुहुन्छ, सत्य परमेश्वर हुनुहुन्छ। तपाईँको कुरा तपाईँलाई थाहा छ कि परमेश्वरलाई थाहा छ? तपाईँले र मैले परमेश्वरको अगाडि लुकाउनै सक्दैनौँ, किनभने हाम्रो हृदय बनाउने परमेश्वर उहाँ हुनुहुन्छ। त्यसकारण अयुबले भने, परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो, परमप्रभुको नामको महिमा होस्। यो सबै मेरो आफ्नो कुबी बल बुताबाट होइन, र परमेश्वरले दिनुभएको हो, परमेश्वरकै नामको महिमा भएको होस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। कार्यक्रमबाट बिदा भएर जाने समय आएको छ। प्रिय दर्शकवृन्द, पास्टर दिपेन्द्र थिङ र म पास्टर सङ्गम केसी तपाईँबाट भएर बिदा भएर जानेछौँ। हरेक शुक्रबार 6 बजे आशाको बाणी आउँछ। तपाईँ हेर्नुहोला, सुन्नुहोला, आफ्ना मानिसहरूप्रति सब्सक्राइब पनि गर्नुहोला, सेयर गर्नुहोला। हवस्, परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।
के तपाईँ अन्यल र निराशामा हुनुहुन्छ?
के तपाईँ चङ्गाई र शान्तिको खोजीमा हुनुहुन्छ?
अब तपाईँकै लागि सत्य र ईश्वरीय बाणी कार्यक्रम आशाको बाणी।
कार्यक्रम आशाको बाणी।